गुट र अवगुट जुन छ त्यसले शहीद परिवारलाई नि पिरोलेको छ, आम कार्यकर्तालाई नि पिरोलेको छ र आम जनतालाई पनि निराशा बनाइरहेको छ।
अपराधीहरूले फेरि हाम्रो आन्दोलनलाई सखाप पार्ने, हाम्रो पार्टीलाई पटक पटक विभाजन गर्नको लागि अनेक षड्यन्त्रहरू गर्ने, जालझेलहरू गर्ने, लगानी गर्ने तमाम काम गर्दै आएका छन्।
मेरो कोठामा 8 जना थियो, ज्वाला काभ्रे गर्दा काभ्रे शहीद उहाँहरू 6 जना सबै त्यहाँ शहीद हुनुभयो। म
17,000 तपाईँ हामीले सुन्ने गर्छौँ।
शासकहरूले विपक्षीहरूले 17,000को हत्यारा भनेर माओवादीले भनिरहेछ। त्यही भएर त्यो हत्यारा को रहेछ भनेर बुझ्नु पत्रकार साथीहरूले नि भन्ने चाहिँ सम्झना दिलाउन चाहन्छु।
क्रान्तिकारीहरूलाई घेरा हाल्ने र निर्मम र नृशंस तरिकाले हत्या गर्ने, महिलाहरूमाथि चरम यातना र बलात्कारका विभीषिकाहरू खडा गर्ने तत्त्वहरूले
म 10 दिन भयो यसमा खटेको, सबै डकुमेन्टहरू सङ्कलन गर्ने मेरो जिम्मा थियो। यस राम्रो भए पनि नराम्रो भए पनि जसरी भए पनि देखाउने भन्ने जुन थियो त्यो अध्यक्षलाई देखाउन पाइयो। र अर्को कुरा के छ भने पार्टीभित्र
र प्रतिक्रियावादी अत्याचारका विरुद्ध ती सबै कङ्कालहरू जीवित भएर आन्दोलन र विद्रोहमा आउनेछन् भन्नुभएको कुरा सम्झिँदै त्यति बेला चाहिँ
नै हात फालेर बच्न सफल भए। यतापट्टि चेतना कमरेडको टिम थियो, 8 जना महिलाहरू थियो, सबै घरभित्रै गोली हानेर कब्जा गरेर पछि
हत्या गरेका छन् र चिहानमा गाडेका छन् भने धेरै वर्षपछि पनि जनताले, क्रान्तिकारीहरूले चिहानबाट तिनीहरूलाई निकाल्नेछन्।
हुने खाने टाटोबाटो अलि नेताहरूको परिवार यताउता भयो भने मनाइरहने, तर साधारण पिस्करको थाईहरू शहीद भएको त्यसको वास्ता छैन। त्यही भएर यसलाई अलिकति सम्झना दिलाउँ भनेर पार्टीलाई पनि अलिकति झकझक्याउँ र देशैभरिको शहीदहरूको यस्तो डकुमेन्ट बनोस् अनि मात्रै शहीद परिवार पनि अलिकति मन शान्त हुन्छ कि।
तर यो एकता हुन नदिनको निम्ति प्रतिक्रियावादीले पनि ज्यान छोडेर लागेका छन् भन्ने कुरा पनि हामी सबैले बुझ्नुपर्ने हुन्छ। कसले जित्छ यो ब्याटल? अन्तिममा यो मुठभेडमा क्रान्तिकारी र जनताले जित्ने हो कि प्रतिक्रियावादी र अवसरवादीले भन्ने कुराको फैसला।
6 जना सेक्सनमा विभाजित थियौँ। मेरो कोठामा 8 जना थियो, ज्वाला काभ्रे गर्दा काभ्रे शहीद उहाँहरू 6 जना सबै त्यहाँ शहीद हुनुभयो। म नै हात फालेर बच्न सफल भएँ। यतापट्टि चेतना कमरेडको टिम थियो, 8 जना महिलाहरू थियो, सबै घरभित्रै गोली हानेर कब्जा गरेर पछि 8जनालाई एउटै खाल्टोमा हाल्नुभयो। मेरो बाबु र म मात्रै एउटा कोठामा बचेँ। अनि बच्न त धेरै साथीहरू बच्नु भएको छ, तर म के भन्न चाहन्छु भने जुन शासकहरूले विपक्षीहरूले 17,000को हत्यारा भनेर माओवादीले भनिरहेछ, त्यही भएर त्यो हत्यारा को रहेछ भनेर बुझ्नु पत्रकार साथीहरूले नि भन्ने चाहिँ सम्झना दिलाउन चाहन्छु। र थुप्रै बोतले हत्याकाण्ड 15 जना, लाइसेममा 7 जना दोलखामा हत्या गरेछ।
र सुरीमा 5 जना एकै ठाउँमा चाहिँ हत्या गरेका थियो। त्यो कुरा राज्यले हत्या गरेको कुरा चाहिँ नल्याएर उल्टो क्रान्ति नायक माओवादीले एउटा परिवर्तनको लागि गरेको आन्दोलनलाई चाहिँ आक्षेप लाएर तपाईँहरूले लेख्नु भएको छ। त्यो नलेखिदिनु होला भन्ने मेरो आग्रह हो नि त, तपाईँहरूको स्वतन्त्र कुरो भयो। र अनि अर्को कुरा म के भन्न चाहन्छु भने यो शहीद पनि वर्गीय हुन लाग्यो, हुने खाने टाटोपाटो अलि नेताहरूको परिवार यताउता भयो भने मनाइरहने, तर साधारण पिस्करको थाईहरू शहीद भएको त्यसको वास्ता छैन। त्यही भएर यसलाई अलिकति सम्झना दिलाउँ भनेर पार्टीलाई पनि अलिकति झकझक्याउँ र देशैभरिको शहीदहरूको यस्तो डकुमेन्ट बनोस्, अनि मात्रै शहीद परिवार पनि अलिकति मन शान्त हुन्छ कि, घाइतेहरूको पनि अलिकति मन शान्त हुन्छ कि, त्यो भएपछि अलिकति पार्टी पनि सुदृढ हुन्छ कि भन्ने आशाले म 10 दिन भयो त्यसमा खटेको, सबै डकुमेन्टहरू सङ्कलन गर्ने मेरो जिम्मा थियो। यस राम्रो भए पनि नराम्रो भए पनि जसरी भए पनि देखाउने भन्ने जुन थियो त्यो अध्यक्षलाई देखाउन पाइयो। र अर्को कुरा के छ भने पार्टीभित्र गुट र अवगुट जुन छ त्यसले शहीद परिवारलाई नै पिरोलेको छ, आम कार्यकर्ताहरूलाई नै पिरोलेको छ र आम जनतालाई पनि निराशा बनाइरहेको छ। यो विकेन्द्रीकरणको जमाना होइन, केन्द्रीकरणको आवश्यकता हो। हिजो केन्द्रीकृत हुँदाखेरि सारा जनयुद्ध यसरी हाँगेको थियो। मैले सम्झना छ माओवादीको जनमोर्चाले निकाल्दाखेरि 200देखिको म समावेश छु, 200को मान्छे जम्मा गरेर आन्दोलन गर्नु परेको थियो हामीले। तर हामी गर्दा गर्दा वर्ष दिनमा लगभग 500 पुर्यायौँ, 2 वर्षमा हामी 1000 जना जति पुर्यायौँ। भन्दा भन्दा हामी 3-4 हजार पुग्ने भएपछि हामी जनयुद्धको तयारीसँगै जनयुद्धमा लाग्यौँ। तर मैले पार्टीलाई के भन्न चाहन्छु भने, तपाईँहरूलाई के भन्न चाहन्छु भने, पदलुप्त हुनु हुँदैन भन्ने कुरोहरू तपाईँहरूले प्रशिक्षणमा दिनुभएको थियो। तर पदलुप्त हामी होइन, तपाईँहरू भएको छ। तपाईँहरूको उसमा भाइटल पोस्टमा कतिजना छ? 7 जनै चाहिने हो सचिव, 7 जनै चाहिने हो उपमहासचिव, 7 जनै चाहिने हो उपाध्यक्ष। आखिर हिजो महामन्त्री मात्रै हुँदो पनि त चलेको थियो, तर त्यो हुनुहोस् भनेको हुनुहोस् हुँदैन भनेको होइन मैले, तर त्यो किसिमको केन्द्रीकृत होस् भन्ने भनाइको साथ म सबै अतिथिगणहरूलाई र स्वागत गर्न चाहन्छु र साथै शहीद परिवारहरू सबैलाई सम्मान गर्न चाहन्छु र शहीदहरूलाई श्रद्धाञ्जली व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। अभिवादन।
पार्टी केन्द्रकै कमी हो यो, किन यति ठुलो र विभत्स हत्याकाण्ड र त्यसका महान शहीदहरू, घाइते अपाङ्गहरू, त्यसमा सहभागी भएर जीवित फर्किन सफल कमरेडहरूका व्यथा कथाहरूलाई हामीले जुन स्तरमा स्थापित गर्नु पर्थ्यो त्यहाँ कमी भयो। र आज तपाईहरूले पार्टी हेडक्वार्टरमा नै र अलि व्यवस्थित रूपले यो कार्यक्रम गर्ने, शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने, शहीद परिवारहरूलाई सम्मान गर्ने, घाइते अपाङ्गलाई पनि सम्मान गर्ने कार्यक्रम राख्नुभयो। यो विशिष्ट छ र मलाई लाग्छ आजको दिनदेखि दोलखाको सैलुङ क्षेत्रको यो बोतले हत्याकाण्ड अब दोरम्बा लगायत पूर्वमा सङ्क्रान्ति बजार, आठराई र देशका विभिन्न भागमा त्यस्ता सयौं सयौं चाहिँ सामूहिक हत्याकाण्डहरू छन्। तीसँगै यो पनि अब राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा स्थापित हुनेछ र पार्टी केन्द्रको तर्फबाट यसलाई स्थापित गर्न हिजो अलिकति कमी भएको महसुस सहित अगाडि बढ्ने प्रतिबद्धता पनि म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। अहिले हामी पार्टीको स्थायी समितिको बैठक चलिरहेको छ। हामीले एकछिनपछि स्थगित भएको स्थायी समितिको बैठक बस्दैछौँ र ठिक यो बेलामा पार्टीमा इतिहासप्रति, जनयुद्धप्रति, जनयुद्धका ती महान शहीदहरूप्रति संवेदनशील रूपले एउटा नयाँ भाव पैदा गर्ने कुरामा यो कार्यक्रमले प्रत्यक्ष योगदान पुर्याएको महसुस र पुर्याउने महसुस मैले गरेको छु। यसको प्रत्यक्ष असर पर्नेछ र त्यस अर्थमा पनि बोतले हत्याकाण्डमा शहादत प्राप्त गर्ने ती महान शहीदहरू र तपाईहरु यो आयोजना गर्ने सबै कमरेडहरूले हाम्रो पार्टीको स्थायी समितिमा चलिरहेको छलफललाई सकारात्मक रूपले निष्कर्षमा पुर्याउन, पार्टी एकतालाई अझ सुदृढ गर्न, प्रतिक्रियावादीहरूका विरुद्धको सङ्घर्षलाई अझ उचाइमा उठाउने सङ्कल्प गर्न तपाईहरुले उत्प्रेरित गर्नुभएको छ। यस अर्थमा पनि म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। मैले जनयुद्धको तयारी गर्दै गर्दा विश्व सर्वहारावर्गका महान अन्वेषणकर्ता, महान नेता कार्ल मार्क्सले क्रान्तिका बारेमा भनेको कुरालाई स्मरण गर्दै मैले दस्तावेज तयार पार्दै गर्दा नेपालमा युद्ध, विद्रोह, क्रान्तिको इतिहासबारे अध्ययन गर्दै गर्दा कार्ल मार्क्सले भनेको यो कुरा कि शहीदहरू त कहिल्यै मर्दैनन्, उनीहरूलाई कैयौँ वर्ष अगाडि प्रतिक्रियावादीहरूले हत्या गरेका छन् र चिहानमा गाडेका छन् भने धेरै वर्षपछि पनि जनताले, क्रान्तिकारीहरूले चिहानबाट तिनीहरूलाई निकाल्नेछन् र प्रतिक्रियावादी अत्याचारका विरुद्ध ती सबै कङ्कालहरू जीवित भएर आन्दोलन र विद्रोहमा आउनेछन् भन्नुभएको कुरा सम्झिँदै त्यति बेला चाहिँ चाहे राणाशाही, निरङ्कुश राणाशाही, जहानिया राणाशाही भनिन्छ, त्यसका विरुद्धको सङ्घर्षमा शहादत प्राप्त गर्ने लखन थापा, जसलाई नेपालको पहिलो विद्रोही शहीद पनि भनिन्छ, या नेपालको कम्युनिस्ट आन्दोलन जहाँ हामी ग्रामीण वर्ग सङ्घर्ष भनेर प्रतिक्रियावादीका रोमियो अपरेसन लगायतका विभिन्न अपरेसनको प्रतिवादको तयारी गर्दै थियौँ, त्यति बेला रोल्पा रुकुममा एउटा नाम चाहिँ निकै प्रचलित थियो, कामी बुढा, जसको 7 सालको परिवर्तनपछि बडो निर्मम ढङ्गले प्रतिक्रियावादीले हत्या गरेका थिए। वामपन्थी भएकै कारण, कम्युनिस्ट भएकै कारण हामीले ती कामी बुढालाई पनि ल्यायौँ र अरू चाहे ती झापा विद्रोहका हुन् या अन्य विद्रोहका शहीदहरूलाई पनि केन्द्रित गरेर नै हामीले जनयुद्धको तयारी गरेका थियौँ। आज म त्यो स्मरण गरिरहेको छु र अहिले त देशका प्राय सबै क्षेत्रमा, सबै जिल्लामा हजारौँको सङ्ख्यामा, त्यो खोतल्न पर्दैन, हजारौँको सङ्ख्यामा शहीदहरूको रगत बगेको छ र यसलाई अहिले कैयौँ प्रतिक्रियावादीहरू, जाली फटाहरूले यसको महत्ता, यसको महानता, यसको कृतिलाई अपमानित गर्ने, अवमूल्यन गर्ने निकै ठुलो कसरत गरिराखेकै छन्। हिजो भ्रम छर्ने जनतामा, क्रान्तिकारीहरूलाई घेरा हाल्ने र निर्मम र नृशंस तरिकाले हत्या गर्ने, महिलाहरूमाथि चरम यातना र बलात्कारका विभीषिकाहरू खडा गर्ने तत्त्वहरूले अघि यहाँ कमरेडहरूले भने जस्तै हामीलाई अहिले पनि बदनाम गर्ने कसरत गरि नै रहेका छन्। 17,000 तपाई हामीले सुन्ने गर्छौँ। हामीले भर्खरै केन्द्रीय समितिको बैठकले हामीले सायद केही त्रुटि गर्यौँ। हाम्रा यी महान शहीदहरूलाई जुन स्तरबाट सम्मान गर्नु पर्थ्यो त्यसमा हाम्रा शहीद परिवारहरूका दुःख पीर मर्का जति नजिकबाट हेर्नु पर्थ्यो त्यसमा र हाम्रा वर्ग समुदाय जसको बलमा हामी क्रान्तिमा अगाडि बढेका थियौँ र यहाँसम्म आइपुगेका हौँ, त्यो वर्गमा हाम्रा विचार र राजनीतिक मुद्दामा कहीँ न कहीँ हामीले कमजोरी गऱ्यौँ भन्ने समीक्षा गरियो। तपाईहरुले थाहा पाउनु भएकै छ। र त्यही समीक्षाको र त्यही निष्कर्षको आधारमा अहिले हामी फेरि एकचोटि हाम्रो वर्गतिर नै जोडिने, हाम्रा शहीद बेपत्ता परिवारहरूसँग नै जोडिने र हाम्रा विचार र मुद्दातिर नै जोडिने भनेर सङ्कल्पसहित अहिले अगाडि बढिरहेका छौँ। अहिले पनि हामी पार्टीका बैठकहरूमा फेरि पनि प्रतिक्रियावादी षड्यन्त्रका विरुद्ध चाहिँ महान शहीदहरूका सपना सम्झिँदै अगाडि बढ्ने जमर्को गरेका छौँ। मलाई लाग्छ यस खालका कार्यक्रम र सबै इमान्दार क्रान्तिकारी र कम्युनिस्टहरू, इमान्दार देशभक्तहरूले यसको गम्भीरतालाई आत्मसात गर्दै जानेछन् र फेरि एकचोटि एउटा नयाँ आन्दोलन र नयाँ विद्रोहले जन्म लिनेछ भन्ने विश्वाससहित हामी अगाडि बढ्दैछौँ। मैले आज सबै महान शहीदका परिवार, आदरणीय परिवारजन र बोतले हत्याकाण्डका ती सबै महान शहीदहरूलाई सम्झिँदै गर्दा लिने सङ्कल्प यही नै हो। हामी त्यही दिशातिर अगाडि बढ्दैछौँ र प्रतिक्रियावादी र सबै अपराधीहरूले फेरि हाम्रो आन्दोलनलाई सखाप पार्ने, हाम्रो पार्टीलाई पटक पटक विभाजन गर्नको लागि अनेक षड्यन्त्रहरू गर्ने, जालझेलहरू गर्ने, लगानी गर्ने तमाम काम गर्दै आएका छन्। जति बेला हामी शान्ति सम्झौतामा आयौँ त्यति बेलादेखि नै हामी बल गर्दैछौँ। फेरि पनि यी शहीदहरू र यी बलिदानहरू, यी यातनाहरू, यी पीडाहरूलाई अगाडि राखेर फेरि सबै माओवादी धाराहरू र सबै सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने हामीले प्रयास गरेका छौँ र यो प्रयास हामी जारी राख्छौँ। तर यो एकता हुन नदिनको निम्ति प्रतिक्रियावादीले पनि ज्यान छोडेर लागेका छन् भन्ने कुरा पनि हामी सबैले बुझ्नुपर्ने हुन्छ। कसले जित्छ यो ब्याटल? अन्तिममा यो मुठभेडमा क्रान्तिकारी र जनताले जित्ने हो कि प्रतिक्रियावादी र अवसरवादीले भन्ने कुराको फैसला अहिले नै भइहालेको छैन। हामीले आफूलाई एकताबद्ध गर्न सकेनौँ, हामीले आफूलाई हिजोका सपनाहरू र शहीदका सपनाहरूसँग जोड्न सकेनौँ भने प्रतिक्रियावादीले हामीले प्राप्त गरेका उपलब्धिहरूलाई उल्ट्याउने खतरा हुन्छ। तर म के भन्छु, अहिले मैले कार्ल मार्क्सको कुरा पनि गरेँ। जनयुद्धको तयारीको बेलामा हामीले शहीदहरूलाई चिहानबाट निकाल्दै त्यसलाई ऊर्जाको रूपमा प्रयोग गरेको कुरा पनि मैले गरेँ। वर्ग सङ्घर्षकै क्रममा शहादत प्राप्त गर्ने ग्रामीण वर्ग सङ्घर्षको, किसान सङ्घर्षको बेलाका तमाम शहीदहरूलाई पनि हामीले ल्यायौँ, स्थापित गऱ्यौँ र त्यसले एउटा ऊर्जा आन्दोलनमा, पार्टीमा, नेता र कार्यकर्ताहरूमा पैदा गर्यो। हामी पनि क्रान्तिको लागि जस्तोसुकै बलिदान गर्न तयार, त्यो भावभूमि तयार पार्यो। म के भन्न चाहन्छु भने आज हामी बल गर्दैछौँ, फेरि पनि क्रान्तिकारीहरू, वामपन्थीहरू, देशभक्तहरूलाई एकताबद्ध गरेर प्रतिक्रियावादीहरूका षड्यन्त्रको प्रतिवाद गर्ने, प्रतिरोध गर्ने हामीले कोसिस गरेका छौँ। हाम्रो वर्गसँग, हाम्रो समुदायसँग जोडिने फेरि एकचोटि बल गर्दैछौँ। मलाई त जनयुद्धको तयारी, जनयुद्ध, शान्ति सम्झौता, संविधान सभा हुँदै यहाँसम्म अझै पनि जीवित रहन परेको सकेको जे भने नि भयो र नेतृत्वमा नै भइरहेको कारणले पनि एकचोटि फेरि क्रान्ति, एकचोटि फेरि नयाँ खालको विद्रोहद्वारा प्रतिक्रियावादीहरूलाई परास्त गर्नुपर्छ भन्ने सङ्कल्पसहित हामी हिँडिराखेका छौँ। मैले गर्ने प्रतिबद्धता पनि यही नै हो। शहीद परिवारको अगाडि जसरी पछिल्लो पटक हामी शहीद परिवारका घरमा जाने, उनीहरूका दुःख कष्ट नजिकबाट हेर्ने, बुझ्ने, सँगै खाने प्रक्रिया सुरु गरेका छौँ। अब छिटै मध्य पहाडी लोकमार्ग फेरि सुरु हुँदैछ, त्यहाँ पनि हामी शहीदहरूका परिवार, बेपत्ता योद्धाहरूका परिवार, घाइते अपाङ्ग र हाम्रो वर्ग मजदुर किसान सबै समुदायसँग त्यसै गर्नेछौँ। र यति भनिसकेपछि मैले अन्तिममा फेरि पछिल्लो पटक मैले प्रधानमन्त्रीको हैसियतले गरेका केही राम्रा पहलहरू पनि सबै शहीद परिवारलाई पनि भन्न चाहन्छु र सबै कमरेडहरूलाई पनि, किनभने पहिलो पटक हाम्रा ती हजारौँ शहीदहरूलाई हामी सरकारको नेतृत्वमा भएको बेलामा तिनलाई राष्ट्रिय शहीदको सम्मान दिने गरी सरकार क्याबिनेटबाट डिसिजन गरेका छौँ, राजपत्रमा प्रकाशित गरेका छौँ। अब कसैले पनि ती महान शहीदहरूलाई आतङ्ककारी या बडो चाहिँ घृणापूर्वक जो विरोध गर्ने गरेका थिए त्यो ठाउँ अब छैन। त्यो हामीले पहिला बुझ्न पर्यो, हाम्रा शहीद परिवारलाई बुझाउन पर्यो र जनतालाई बुझाउन पर्यो र गाउँ गाउँमा, टोल टोलमा चाहिँ जहाँ जहाँ शहादत प्राप्त भएको थियो ती ठाउँलाई ऐतिहासिक ठाउँको रूपमा स्थापित गर्न पहल गर्न पर्यो। यहाँहरूलाई थाहा छ, यही पटक जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस घोषणा गरेर बिदा दिने निर्णय पनि हाम्रो नेतृत्वको सरकारले यो पटक गरेको हो। यसमा गर्व गर्न पर्यो र यसलाई अहिले अदालतबाट शान्ति प्रक्रियाको बाँकी काम नटुङ्गिएको हुनाले अहिले नै गर्न नहुने भनेर रोकेको छ। हामी कस्ता कस्तालाई दिवस भनेर मनाउने गरेका छौँ, म त्यतापट्टि त जान्न, तर यो महान विद्रोह जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जसले उत्पीडित वर्ग समुदायलाई केही न केही पहिचान र अधिकार दियो, यो महान विद्रोहलाई राष्ट्रिय दिवस नमान्ने भनेर अदालतले, मेरो विचारमा त यो अदालत प्रवेश गर्ने विषय नै होइन जस्तो लाग्छ, अब गर्यो। तर हामी हाम्रो मन मस्तिष्कमा तपाईँ हामी सबैले भने यसलाई राष्ट्रिय दिवसको रूपमा आत्मसात गरेका छौँ। आशा गरौँ भोलि अदालतले पनि यी कुराहरूमा सकारात्मक ढङ्गले सोच्ने वातावरण बन्नेछ। तर तपाईँ हामीले तलबाट जति एकताबद्ध भएर सशक्त रूपले आवाज उठाउँछौँ, सबैलाई पर्ने प्रभाव पनि त्यही हो। हामी बलियो हुँदै नगएको भए जनयुद्धमा सम्पूर्ण दलितहरू, महिलाहरू, आदिवासीहरू, जनजाति सबै समुदाय सहभागी भएर यसलाई निरन्तर अगाडि नबढाएको भए हाम्रो नारा अनुसार देश अगाडि बढाउन अरू सहमत हुन्थे त भन्दा बिल्कुल त्यो स्थिति हुने थिएन। कारण हामीले यो आवाज निरन्तर उठाइराख्नुपर्ने हुन्छ। र त्यसको साथै यो पटक शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने कुरा एउटा विधेयक संशोधनको कारणले झन्डै 7, 8, 10 वर्षदेखि अड्किएको कुरा पनि यो पटक अगाडि बढेको छ। यद्यपि यसभित्र अनेक खालका चलखेलहरू अहिले पनि छन्। म सबै कमरेडहरू र साथीहरूलाई यसमा तीखो आँखाले हेरिराख्न, निकै ठुला षड्यन्त्र अझै गर्ने मनसाय छ प्रतिक्रियावादीहरूको, जाली झेलीहरूको।
हामीले आफूलाई एकताबद्ध गरेनौँ, हामीले आफूलाई वर्ग र जनतासँग जोडेनौँ भने अप्ठ्यारो आउन पनि सक्छ। म त्यो अपिल पनि तपाईहरुलाई गर्न चाहन्छु। फेरि एकचोटि अन्तिममा दोलखा जिल्लाको बोतले हत्याकाण्डका महान शहीदहरूलाई उच्च सम्मान श्रद्धा गर्दै, शहीद परिवारहरूप्रति सम्मान गर्दै, घाइते अपाङ्गप्रति र उहाँका सबै परिवारजनप्रति पनि सम्मान व्यक्त गर्दै र फेरि एकचोटि दोलखा जिल्ला कमिटीलाई यो कार्यक्रम पेरिस डाँडामा नै आयोजना गर्ने निर्णय गर्नुभएकोमा धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।